हामी सरकारमा आइसकेपछि अर्थतन्त्रका परिसूचकहरू जहाँ थिए अहिले करिब करिब सबै परिसूचकहरूमा सकारात्मक सुधार भएको छ। सबै परिसूचकहरूमा सकारात्मक सुधार भएको छ, चाहे कुनै पनि त्यस्तो क्षेत्र छैन। तर हाम्रो चाहिँ प्रयास के छ भनेदेखि त्यो सुधार भएको छ, त्यो सुधारको प्रक्रियालाई तीव्रता दिने र कोभिडको चाहिँ असरपछि देखा परेको यो अवस्था भनेर फेरि सम्झना नपर्ने गरिकन हामीले चाहिँ यो अर्थतन्त्रलाई गतिशील बनाउन, लयमा फर्काउनका निम्ति प्रयासरत छौँ र प्रयासका परिणामहरू पनि आइरहेका छन्। प्रायः मैले भनिहालेँ, प्रायः सबैजसो परिसूचकहरू सकारात्मक ढङ्गले अगाडि बढिरहेका छन्।
यहाँहरूले यो लगानी मैत्री वातावरण तयार गर्न भनेर अब ऐन पनि ल्याउनु भयो अध्यादेश मार्फत होइन, त्यसको कार्यान्वयन पनि सुरु भएको छ। तर अब अध्यादेश आयो चोर बाटोबाट भनेर विरोध पनि भयो। तर यहाँहरूले सबैको चित्त चाहिँ बुझाउन सक्नु भएन।
सबैको चित्त त बुझ्दा पनि बुझ्दैन कहिले पनि कुनै पनि विषयमा। मलाई के लाग्छ भनेदेखि यो हामीले अध्यादेशको माध्यमबाट जुन कानुनहरू निर्माण गऱ्यौँ, चोर बाटो भन्ने कुरा त स्वतः खण्डित किन छ भने त्यो अध्यादेश पार्लियामेन्टमा प्रस्तुत भएको, पार्लियामेन्टले पास गरेको हो। त्यस कारणले पार्लियामेन्टमा प्रस्तुत हुने र पार्लियामेन्टले पास गर्ने तरिकालाई चाहिँ हामीले अन्यथा भन्न मिल्दैन। एक दोस्रो कुरो, त्यो अध्यादेशले चाहिँ आत्मसात गरेका विषयहरूको महत्त्व के थियो भन्ने कुरा चाहिँ त्यति बेला जुन जुन सेक्टरलाई हामीले चाहिँ प्रतिनिधित्व गर्दै जस्ता समस्यालाई समाधान गर्ने भनेर चाहिँ ती विषयहरू अघि सार्यौँ, त्यसले चाहिँ एउटा आम उत्साहको स्थिति सिर्जना गरेको थियो र गरिरहेकै छ। अहिले हामी त्यो अध्यादेशका माध्यमबाट निर्माण भएको कानुनको कार्यान्वयनको चरणमा छौँ। कार्यान्वयनद्वारा ती अध्यादेशको औचित्यलाई व्यवहारिक रूपमा पनि पुष्टि गर्ने त्यो हाम्रो प्रयास जारी छ।
अर्को एउटा चाहिँ अब अर्थतन्त्रको कुरा गर्दा जहिले पनि हाम्रा बाह्य सूचकहरू राम्रा छन् भनिएको छ होइन, र झन्डै झन्डै हामीसँग 16-17 अर्ब अमेरिकी डलर चाहिँ हाम्रो सञ्चित छ भनेको छ। यस्तो पैसालाई चाहिँ थन्क्याएर राख्नुभन्दा पनि अलि प्रफिटेबल क्षेत्रमा लगानी गर्नुपर्छ भन्ने पनि रहेछ मान्यता। यहाँसम्म यस्तो कुराहरू आएछ कहिले?
अनि लगानी ब्याङ्कमा डिपोजिट पनि र त्यसबाट डिस्पर्सको पनि कामका लगानी र चाहिँ डिपोजिट गर्ने र ऋण लगानी काम गर्ने यो कामका बिचमा एक खालको सन्तुलनको स्थिति बन्नुपर्छ भन्ने नै हो। र पछिल्लो दिनमा डिपोजिट बढिरहेकै छ, तरलता बढिरहेकै छ र त्यसलाई अब चाहिँ उत्पादनमूलक क्षेत्रमा चाहिँ लगानी गर्नुपर्ने आवश्यकता छ। त्यसका लागि लगानी लगानी मात्रै भनेर लगानी हुने होइन, त्यो निजी क्षेत्रले, औद्योगिक व्यवसायहरूले उत्पादनमूलक क्षेत्रमा लगानी गर्नका निम्ति उहाँहरूले चाहिँ त्यो आवश्यकता महसुस गर्नु पर्यो अनि ब्याङ्कले लगानी गर्नु पर्यो। यो ढङ्गले जाने कुरा हो। पछिल्लो दिनको चाहिँ डेटाहरू हेर्नुहुन्छ भनेदेखि अब क्रमशः ऋण चाहिँ का निम्ति आवेदन गर्ने र ऋण प्रवाह गर्ने त्यो रेसियो तुलनात्मक रूपले बढ्दै गएको छ र यो यसमा अब सकारात्मक सुधार आउँदै जान्छ भन्ने मलाई लाग्छ।